नेपाली यसरी आएको हाम्रो भाषा र भाषामा अत्यन्त सुन्दर शब्दहरू हुन्छन्। अहिले हामीले चाहिँ भाषा बिर्स्यौँ। कतिपय दुई चारजना बुजुर्गहरूले चाहिँ फेसबुकतिर के लेखेका देख्छन्, ए भाषा, कुनै कुनै पत्रकारले राम्रो भाषा नेपाली शैलीलाई चाहिँ व्याख्या गर्यो भने यसले चाहिँ भनेको बुझिँदैन, क्लिष्ट भाषा, भाषा भनेको त इन्फर्मेसन हो, इन्फर्मेसन मात्रै होइन। तिम्रो जसले त्यसो भन्नुभएको छ तपाईँहरूको चाहिँ त्यसको न गहिराइ बुझ्नुभएको छ, न त्यसको चाहिँ उचाइ बुझ्नुभएको छ, न त्यसको चक्लाइ बुझ्नुभएको छ। हो, भाषाको प्रमुख उपादेयता चाहिँ इन्फर्मेसन पास गर्नु हो, त्यति मात्रै होइन। हामी मान्छे रोबोट होइनौँ, हामीले इन्फर्मेसन मात्रै पास गर्दैनौँ, हामीले चाहिँ हाम्रा वेदना, हाम्रा अभिव्यक्ति, हामीभित्र हजार किसिमका भावहरू हुन्छन्, भावनाहरू। कसैले तपाईँलाई चाहिँ प्रेम गर्यो भने त्यही प्रेमलाई चाहिँ कसैले विभिन्न शब्द व्याख्या गर्यो भने तपाईँभित्रको अनुभूति त्यस्तै किसिमले जागेर आउँछन्, फरक फरक किसिमका। तपाईँले आहा आज तपाईँ कति राम्री हुनुभएछ भन्नुभयो भने त्यो मान्छे महिलाभित्र हुने भावना अर्कै हुन्छ। कसैले तपाईँ आज तपाईँको फलाना कपाल कति राम्रो अथवा तपाईँलाई चाहिँ आज तपाईँ कति स्मार्ट देखिनुभएको छ, एउटा शब्दले कति फरक पार्छ। इन्फर्मेसन त्यही भन्न खोजेको एउटै कुरा। त्यस कारणले शब्दको पनि धेरै महिमा हुन्छ, त्यसको ओजन हुन्छ। हामीले शब्द बिर्स्यौँ, साहित्य बिर्स्यौँ, त्यसको चाहिँ गहिराइ बिर्स्यौँ भने हामीले जीवनको गहिराइ पनि बिर्सेका हुन्छौँ, हामी रुखो सुखो बाँचेका हुन्छौँ। शब्दका तीन किसिमका चाहिँ व्याख्या हुन्छन्। शब्द वास्तवमा यो अभिधा, व्यञ्जना, लक्षणा तीन किसिमले चाहिँ शब्दलाई चाहिँ शब्दको अर्थ हुन्छ। एउटै शब्दको हजारौँ अर्थ पनि हुन्छ, अर्थ प्रत्यय लगाइदिनु भने अर्कै अर्थ पनि आउँछ। त्यस कारणले चाहिँ हामीले भाषालाई बुझ्ने बेलामा राम्ररी पहिला भाषा पढ्ने हो भने मान्छेका आदि किसिमका मानसिक रोगहरू त्यसै कम हुन्छन्, किनभने राम्ररी राम्रो शब्द प्रयोग गरियो भने तिनले हाम्रा मनभित्र गुम्सेका भावनालाई निकालिदिन्छन्। अहिले त हामी त आधी इङ्ग्लिस आधी नेपाली बोलेका छौँ, राम्ररी हामीभित्रको भावनालाई चाहिँ व्यक्त गर्ने हामी त राइट शब्दै छैन। उही thank you भनेको छ, धन्यवाद, एउटै thank यूले जतासुकै चलाइरहेछ, हजार किसिमका छन् नि हाम्रामा त हामीले भन्न पर्ने हो शब्दहरू। त्यस कारणले भाषालाई पनि हामीले प्रायोरिटी दिनै पर्ने हुन्छ यदि हाम्रो।